ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2069 भदौ 29 गते बुधबार, तदनुसार 14/9/2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यो रावणको शोक वाटिका हो जसमा सबै दुखी छन्। अहिले तिमीले रावणलाई भगाइरहेका छौ, फेरि जय जयकार हुन्छ, सबै अशोक वाटिकामा जान्छन्। बाबा भन्दै हुनुहुन्छ, अहिले यो रावणको शोक वाटिका हो जहाँ सबै दुखी छन्, रोइरहन्छन्, कराइरहन्छन्, सबै दुखीमा छन्, हैन, दुःखमा छन्। र बाबा भन्नुहुन्छ, र अहिले हामी सबै बाबाको यादको शक्तिद्वारा, योगको बलद्वारा हरेक भित्र भएको रावण रूपी संस्कारलाई हटाइरहेका छौँ र हरेकलाई शान्तिको दान दिइरहेका छौँ। र बाबा भन्नुहुन्छ, रावणलाई भगाउने कार्य भइरहेको छ, अनि नै जय जयकार हुनेछ र सबै फेरि अशोक वाटिकामा जानेछौँ। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, प्रजामा पनि उच्च पद के को आधारमा प्राप्त हुन सक्छ? यसको उदाहरण कुन चाहिँ छ? बाबा प्रश्न सोध्नुहुन्छ, प्रजामा पनि उच्च पद के को आधारमा प्राप्त हुन सक्छ? यसको उदाहरण कुन चाहिँ छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्रजामा उच्च पद पाउनको लागि जति पनि चामल मुठी तिम्रो पासमा छ त्यो सबै सुदामाले जस्तै बाबालाई सुम्पिदेऊ। देखाउँछन् नि, सुदामाले चामल मुठी दिए अनि महल मिल्यो। बाँकी राजाई पदको लागि त राम्रोसँग पढ्नुपर्छ, पुरा पवित्र बन्नुपर्छ, आफ्नो सबै थोक बिमा गरिदिनु छ। बाबा भन्नुहुन्छ, उदाहरण बाबाले सुदामाको दिनुहुन्छ। आफूसँग केही पनि थिएन र भएको त्यही चामल मुठी कनिका लगेर श्रीकृष्णलाई दिएको देखाइन्छ र त्यसको बदलामा फेरि उहाँलाई महल मिलेको देखाइन्छ। र वास्तवमा त्यो कुनै अलग सुदामाको कहानी होइन, यो हामी हरेक ब्राह्मण आत्माको कहानी हो। दिलदेखि बाबालाई आफूमा भएको केही पनि कुरा अर्पण गर्दछौँ भने त्यसको रिटर्नमा हामीलाई स्वर्णिम युग सतयुगी दुनियाँमा मिल्छ। र बाबा भन्नुहुन्छ, त्यो के गर्नु छ, आफूले दिलदेखि नै बाबालाई अर्पण गर्छौँ, समर्पण गर्छौँ, पढाइमा हामी मेहनत गर्छौँ, लगनका साथ हामी पढाइ पढ्छौँ भने बाबा भन्नुहुन्छ प्रजामा पनि उच्च पदको प्राप्ति गर्न सकिन्छ। आजको गीत रहेको छ, आखिर वह दिन आया आज। ओम शान्ति। परमपिता परमात्मालाई खिवैया पनि भनिन्छ। खिवैया बोटमेनलाई भनिन्छ, जसले बोट नाउमा बसाएर पार लैजान्छ। त्यसैले बाबा खिवैया हुनुहुन्छ। त्यस पार लैजानेवाला झुट खण्डमा छ झुठो कमाई, सच खण्डको लागि त यो सच्चा कमाई छ, त्यो हो झुट कमाई। आज हामी बाबाको साथमा छौँ र बाबाले यस दुनियाँबाट पार गरेर हामीलाई उस दुनियाँमा लिएर जाँदै हुनुहुन्छ, सतयुगी दुनियाँमा। र बाबाको साथमा रहेर हामी बाबाको यादमा रहेर सच्चा कमाई गरिरहेका छौँ। र आजको त दुनियाँ नै दुखी छ, झुठो छ र कर्म पनि सबैले झुट कर्म नै गरिरहेको हुन्छ। बाबा भन्नुहुन्छ, अहिले भारत पतित छ, भारत पनि कति ठुलो छ, दुनियाँ पनि कति ठुलो छ। बच्चाहरूको बुद्धिमा छ, पुरानो दुनियाँमा पुरानो भारत छ, भोलिको भारत कस्तो हुन्छ तिमीलाई थाहा छ। अहिले कति धेरै मनुष्य छन्, कति खण्ड छन्, भोलि अवश्य यही खण्ड नै हुन्छ, दैवी राज्य हुन्छ। सुनको द्वारिका हुन्छ, मतलब यहाँ श्री कृष्णपुरी हुन्छ, लङ्का हुँदैन, सारा लङ्का सुनको बन्दैन। भारत खण्ड सुनको बन्न पुग्छ, लङ्का अर्थात् रावण राज्य खत्तम भएर जान्छ। भारतखण्ड द्वारिका बन्छ, जसलाई कृष्णपुरी भनिन्छ। द्वारिका हुन्छ भारतखण्डमा। भारतखण्ड सुनको हुन्छ। द्वारिका पनि एक राजधानी हुन्छ। भन्छन् जमुना नदीमा दिल्ली परिस्तान थियो, जहाँ श्री लक्ष्मी नारायण रहन्थे। द्वारिकामा फेरि अर्को राजधानी पनि हुन्छ। द्वारिकामा जब राज्य हुन्छ त्यति बेला लक्ष्मी नारायण हुँदैनन्। त्यहाँ फेरि अरूको राज्य हुन्छ। राजधानी जमुनाको किनारमा हुन्छ, त्यहाँ फेरि अर्को राजा रहँदैन। अहिले तिमीलाई थाहा छ, यो सारा पुरानो दुनियाँ भारत सहित जति पनि छ यो सबै स्वाहा हुन्छ यस ज्ञान यज्ञमा। बाबा भन्नुहुन्छ सारा दुनियाँ नै अब के हुनेवाला छ? स्वाहा हुनेछ यो ज्ञान यज्ञमा। यो ठुलो बेहदको यज्ञ भयो नि, यसमा पुरानो दुनियाँ सारा स्वाहा हुनु छ। यो बच्चाहरूको दिलमा रहनुपर्छ, यो रावणको कति ठुलो दुनियाँ छ, रामको यति ठुलो कहाँ हुन्छ र? त्यहाँ त भारतवर्ष नै स्वर्ग हुन्छ, अरू खण्डहरूको नाम निशान हुँदैन। यो बुझ्ने कुरा हो जुन बुद्धिमा धारण गर्नु छ। आज पुरानो दुनियाँ छ, भोलि नयाँ दुनियाँ बन्छ। तिमी ब्राह्मणहरूको डिनाइस्टी नै दैवी डिनाइस्टी बन्छ। यिनी ब्राह्मण पढेर नम्बर वार डिनाइस्टी बन्छन्। अहिले शूद्र डिनाइस्टी छ। आखिर बाबा आउनै पर्छ, यो दुनियाँलाई थाहा छैन न, बाबाले आउनु नै पर्छ। र अहिले बाबाले आएर बच्चाहरूलाई स्वर्गको अधिकारी बनाउँदै हुनुहुन्छ। र बाबा भन्नुहुन्छ यो सबै मनुष्यहरूलाई थाहा छैन, सबैले यो ज्ञान बुझिरहेका छैनन्। बाबा भन्नुहुन्छ बाबाले प्रश्नावलीको पोस्टर धेरै राम्रो बनाउनु भएको थियो, जसबाट मनुष्यहरूलाई बाबाको परिचय मिलोस्। तर सन्मुख नसम्झाएसम्म कसैले बुझ्न सक्दैनन्। तिमीलाई नै बाबा भन्नुहुन्छ, hear no evil, see no evil. यस्तो खेलौना बाँदरका बनाएका छन्। बाबाले बच्चालाई सम्झाउनको लागि बाँदरको खेलौना बनाएर सिकाउनुहुन्छ। नराम्रो कुरा नसुन, नराम्रो कुरा नदेख, नराम्रो कुरा नबोल, हैन। बच्चाहरूलाई बाबाले सम्झाउने त्यो एउटा युक्ति हो। तिमी पनि बाँदर जस्तै थियौ, अहिले तिम्रो चेहरा बदलिएको छ, जसमा 5 विकार छन्, उनलाई नै भनिन्छ बाँदर। जस्तै नारदको अनुहार देखाएका छन्, उसले भन्यो म लक्ष्मीलाई वरण गर्छु, अनि उसलाई भन्यो ऐनामा आफ्नो मुख त हेर। यो त एक कथा बनाइदिएका छन्, कुरा सारा यहाँका हुन्। कसैले सोध्छन् मैले लक्ष्मीलाई वरण गर्न सक्छु? बाबा भन्नुहुन्छ हो, पहिला बाँदर स्वभाव छोड्यो भने किन सक्दैनौ, हैन। बाबा भन्नुहुन्छ लक्ष्मीलाई वरण त सबैले सकिन्छ, तर बाबा भन्नुहुन्छ पहिले आफ्नो बाँदर जस्तो स्वभावलाई बदल, हैन। आफूलाई ज्ञान ऐनामा आफूलाई चेक गर, ममा कति गुण धारण भएका छन्, म कति गुणवान बनेको छु, त्यो आफूले आफूलाई चेक गर्नुहुन्छ, हैन। बाबा त्यो अटेन्सन हामीलाई दिँदै हुनुहुन्छ। बाबाले तिमीलाई समझदार बनाउनु भएको छ। फेरि तिमीहरूद्वारा सबै आत्माहरूलाई रावणको बन्धनबाट छुट्याएर शिवालयमा लैजानुहुन्छ अथवा अशोक वाटिकामा लैजानुहुन्छ। यस समय सबै शोक वाटिकामा छन्। अहिले तिमीले रावणलाई भगाइरहेका छौ, फेरि जय जयकार हुन्छ। सबै भक्तहरू सीता हुन्, एक राम नै भगवान हुनुहुन्छ। पुकार्छन् पनि हे राम।
वास्तवमा राम शिव बाबालाई भनिन्छ। बाबाले आएर सम्झाउनु भएको छ, राम नै आएर सबैको सद्गति गर्नुहुन्छ, स्वर्गमा लिएर जानुहुन्छ, जसलाई रामराज्य भनिन्छ। बाबाले पोस्टर धेरै राम्रो बनाउन लगाउनु भएको थियो। तिमी बच्चाहरू गीता पाठशालाहरूमा गएर सम्झाउनुपर्छ। हामीले लेख्छौँ पनि परमपिता, फेरि सोधिन्छ परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? अवश्य भन्छन् उहाँ सबैका पिता हुनुहुन्छ। ठिक छ, जब हामी उहाँका बच्चाहरू हौँ, उहाँ त बेहदका बाबा नयाँ दुनियाँ रच्नेवाला हुनुहुन्छ। फेरि हामी अवश्य स्वर्गमा हुनुपर्ने हो। यहाँ नर्क पतित दुनियाँमा किन परेका छौँ? लक्ष्मी नारायणको राज्य किन छैन? यहाँ स्वर्गको स्वराज्य थियो नि, अहिले कलियुगमा रावण राज्य छ। तिमी स्वर्गको मालिक थियौ नि, अरू कुनै धर्म थिएन। आजभन्दा 5000 वर्ष पहिला लक्ष्मी नारायणको राज्य थियो। राजाहरू पनि डबल सिरताज थिए, पवित्रताको पनि ताज थियो र रत्न जडित ताज पनि थियो। रामराज्य त पछाडि हुन्छ, त्यसैले बुद्धिमा आउनुपर्छ। यहाँ यिनीहरूको राज्य थियो। यी लक्ष्मी नारायण सुरुको पहिलो नम्बरका हुन्। हैन भन्छ बाबाले त ज्ञान सहज तरिकाले सम्झाउनुहुन्छ। भाव भन्नुहुन्छ अब यो ज्ञानको धारणा समझ बुद्धिमा रहनुपर्छ कि पहिले लक्ष्मी नारायणको राज्य सुरु हुन्छ। सतयुगमा दैवी गुण भएका मनुष्य थिए, फेरि 84 जन्म पनि यिनीहरूले नै लिनुपर्छ। अहिले ती लक्ष्मी नारायण कहाँ छन्? सबै पतित दुनियाँमा छन् नि। फेरि उनीहरूलाई बाबा बसेर राजयोग सिकाउनुहुन्छ। जसले आफ्नो राज्य गुमाएका छन् उनै फेरि राजधानी प्राप्त गर्नको लागि फेरि राजयोग सिकिरहेका छन्। तिमीलाई थाहा छ, हामी हर 5000 वर्षपछि राज्य लिन बाबाद्वारा राजयोग सिक्छौँ। अब हामीलाई यो ज्ञान समझ मिलेको छ। हरेक 5000 वर्षमा हामी यसरी नै बाबाबाट ज्ञान लिन्छौँ, राजयोग सिक्छौँ, राजाले प्राप्त गर्छौँ र फेरि 5000 वर्ष पछाडि यसरी नै हामी बाबाको पासमा आउँछौँ, पढाइ पढ्छौँ। आधा कल्प सुखको राज्य गर्छौँ, फेरि आधा कल्प रावण राज्यमा दुःखको राज्य हुन्छ। अहिले हामी फेरि पढिरहेका छौँ। हर 5000 वर्षपछि भगवान बाबा आएर पढाउनुहुन्छ। भगवान वाच कुन चाहिँ भगवान? उनीहरूले त कृष्णको लागि भनिदिन्छन्। तिमीले त भन्छौ एकै निराकार शिव भगवान हुनुहुन्छ। श्री कृष्ण त देवता हुनुहुन्छ। फेरि सोधिन्छ प्रजापिता ब्रह्मासँग के सम्बन्ध छ? उहाँ त पिता ठहरिनुभयो नि। एक दादा एक बाबा। यस समय तिम्रो दुई बाबा हुनुहुन्छ। तेस्रो हुनुहुन्छ लौकिक शरीर दिनेवाला बाबा। यी दुई हुनुहुन्छ प्रजापिता ब्रह्मा र शिव बाबा। लौकिक पितासँग तिमीले हदको वर्षा लिँदै आयो। अहिले पारलौकिक बाबा भन्नुहुन्छ मसँग बेहदको वर्षा ल्याऊ। हैन भाव भन्नुहुन्छ लौकिक पितासँग त हदको वर्षा लिँदै आयो, 84 जन्मसम्म कहीँ पटक लिने क्रम भइरह्यो र बाबा अहिले आएर फेरि हामीलाई के गर्दै हुनुहुन्छ त बेहदको वर्षा दिँदै हुनुहुन्छ। र प्यारो बाबा शिव बाबाबाट हामी त्यो वर्षा लिइरहेका छौँ। बाबा भन्नुहुन्छ लौकिक पितासँग तिमीले हदको वर्षा लिँदै आयौ, अहिले पारलौकिक बाबा भन्नुहुन्छ मसँग बेहदको वर्षा ल्याऊ। परमपिता परमात्मा आएर पतितहरूलाई पावन बनाउनुहुन्छ र राज्य गर्ने लायक बनाउनुहुन्छ।
तेस्रो प्रश्न फेरि सोधिन्छ, गीताको भगवान को हुनुहुन्छ? मानिसहरूले त भनिदिन्छन् श्री कृष्ण। तिमीले भन्छौ कृष्ण गीताको भगवान होइन। प्रजापिता ब्रह्मालाई पनि भगवान भनिँदैन, शिवलाई नै भगवान भनिन्छ, किनकि उहाँ हुनुहुन्छ निराकार र यी प्रजापिता ब्रह्मा हुन् साकार। त्यसैले भगवान एक शिव नै ठहरिए। यो पनि बाबाले सम्झाउनु भएको छ। तिमी शिव शक्ति सेना हौ, सेना पनि हौ। तिमीले विकारहरूलाई छोडेर निर्विकारी पावन बनेर आफ्नो राज्य लिन्छौ। फेरि यो रावण राज्य खत्तम हुन्छ। अहिले तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ, भोलि मालिक बन्छौ। बाबा भन्दै हुनुहुन्छ, अहिले तिमी बच्चाहरूले राजधानी स्थापना गर्दैछौ र बाबा भन्नुहुन्छ भोलि गएर तिमी मालिक बन्छौ। लक्ष्मी नारायणलाई राज्य कसले दियो? हामीले भन्छौँ यिनलाई राज्य दिनेवाला परमपिता परमात्मा शिव हुनुहुन्छ, जो अहिले दिइरहनु भएको छ। शिव बाबा भन्नुहुन्छ, पहिला पनि मैले तिमीलाई राज्य दिएको थिएँ, अहिले फेरि सिकाइरहेको छु। यो सबै खत्तम हुन्छ, पावन दुनियाँ स्थापना हुन्छ। फेरि तिमीले त्यहाँ सुन हिराको महल बनाउँछौ, राज्य गर्छौ। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। हामी नै लक्ष्मी नारायण बनिरहेका छौँ। यो हो उच्चभन्दा उच्च पद। यिनलाई कसले पढायो? अवश्य उच्चभन्दा उच्च बाबाले नै पढाउनु भएको हो। अहिले फेरि राजयोग सिक्छन्, जसबाट फेरि भविष्यमा यो पद पाउँछन्। अहिले हामी बाबाको पासमा आएका छौँ, पढ्दैछौँ, राजयोग सिक्दैछौँ र फेरि भविष्यमा गएर हामी लक्ष्मी नारायण बन्छौँ। ततत्व यतिका सबै धर्म खत्तम भएर जान्छन्। ब्रह्माद्वारा दैवी धर्मको स्थापना, शङ्करद्वारा पुरानो दुनियाँको विनाश, फेरि विष्णुद्वारा पालना। लक्ष्मी नारायणले फेरि पालना गर्छन्। यो बुझ्नुपर्ने कुरा हो। तिम्रो यस जीवनलाई अमूल्य भनिन्छ। बाबा भन्दै हुनुहुन्छ तिम्रो यो जीवनलाई अमूल्य भनिन्छ, किनकि हामी आज बाबाको साथमा छौँ सङ्गम युगमा, र यो समयमा नै हामीले यस्तो श्रेष्ठ कर्म गरिरहेका छौँ बाबाको श्रीमतद्वारा, जसको प्रारब्ध हामीलाई पुरा 21 जन्म मिल्छ भने बाबाको साथमा हामी छौँ। त्यसैले यो समय धेरै अमूल्य छ र जीवन पनि अमूल्य छ। शिव बाबाद्वारा तिमीलाई यो चिठी मिल्छ। दौडमा जो पहिलो नम्बर आउँछ उसलाई ठुलो इनाम मिल्छ। त्यस्तै यी लक्ष्मी नारायण पहिलो नम्बरमा छन्। यिनीहरूको दौड तिम्रो भन्दा तीव्र छ। पहिलो नम्बरमा छन् ब्रह्मा, फेरि सरस्वती। यसलाई योगबलको दौड भनिन्छ। अब बाबाले त सबैले एउटै ज्ञान, एउटै निर्देशन, आदेश दिनुहुन्छ। पुरुषार्थको युक्ति, सेवाको युक्ति सम्झाउनुहुन्छ र बाबा भन्नुहुन्छ यसमा जसले जति दौड लगाउन सक्छ लगाउन सकिन्छ, हैन। योगको बल, ज्ञानको बल, सेवाको बल, हरेक कुरामा हामी दौड लगाउन सक्छौँ र त्यसको फल हामीलाई मिल्छ। बाबाले सम्झाउनु भएको छ, सतयुगमा पहिला लक्ष्मी फेरि नारायण भनिन्छ। यहाँ त सरस्वती ब्रह्माकी छोरी हुन्, त्यसैले सरस्वती ब्रह्मा भनिँदैन। पहिला ब्रह्मा फेरि उनकी छोरी सरस्वती। जगत पिता र जगत माता भनिन्छ। यी स्त्री पुरुष त हुन सक्दैनन्। यी फेरि जब सतयुगमा जान्छन् अनि नाम बदलिन्छ। पहिला लक्ष्मी फेरि नारायण, यहाँ पहिला ब्रह्मा फेरि सरस्वती छन्, किनकि छोरी हुन् नि। अहिले तिमीलाई थाहा छ हामी मनुष्यबाट देवता बन्छौँ, जति धेरै पुरुषार्थ गर्छौँ त्यति उच्च पद मिल्छ, हैन? बाबा भन्नुहुन्छ अहिले यो ज्ञान समझ मिलेको छ कि अहिले हामी मनुष्यबाट देवता बन्ने पुरुषार्थ गरिरहेका छौँ। यो अहो सौभाग्य हो। यसमा अब जति पुरुषार्थ गर्दै जान्छौँ, मेहनत गर्छौँ, लगन लगाउँछौँ बाबाप्रति पनि बाबा भन्छ त्यति नै उच्च पद मिल्दछ, वर्षा पाउन सक्छौँ। तिमी मानव भिखारीबाट राजकुमार बनिरहेका छौ। राम्रोसँग पढाइ पढ्यौ भने राजा बन्छौ, राम्रोसँग पढेनौ, पवित्र रहेनौ भने राजै पनि पाउँदैनौ। भन्छ राम्रोसँग पढ्दैनौ, पवित्र बन्दैनौ भने फेरि भन्छ राजै पनि तिमीलाई मिल्दैन। शिव बाबाले त राजैको वर्षा दिनुहुन्छ। यदि कुनैले राजै लिँदैनन्, पवित्र बन्दैनन् भने प्रजामा जानुपर्छ, हैन? प्रजामा जाने पुरुषार्थ त अवश्य हामीले गरिरहेका छैनौँ। सबैलाई राजा रानी नै बन्नु छ भने बाबा भन्नुहुन्छ अब जति पवित्र बन्छौँ, पुरा बाबाको यादमा हामी रहन्छौँ भने हामी अवश्य पनि मालिक बन्छौँ। प्रजामा पनि नम्बरवार हुन्छन्। कुनैले सोध्छन् प्रजामा हामी उच्च पद कसरी पाउँछौँ? फेरि उदाहरण दिइन्छ सुदामाको। चामल मुठी दिए अनि महल मिल्यो। यहाँ जसले चामल मुठी दिन्छन् उनलाई 21 जन्मको लागि महल मिल्छ। यो हो बिमा, हैन? आजको बिमाको त कुनै भरोसा छैन, हैन? त्यो ब्याङ्कले भोलि पैसा दिन सक्छ या सक्दैन कुनै ग्यारेन्टी छैन। तर बाबाको खातामा जब हामी ब्यालेन्स गर्छौँ, बिमा गर्छौँ भने यसको पुरा पदमको गुणा हामीलाई रिटर्नमा मिल्छ। र बाबा भन्नुहुन्छ बाबाको यज्ञमा थोरै चामल मुठी नै हामी ल्याउँछौँ, सानो केही सामानै हामी बाबाको यज्ञमा दिन्छौँ, त्यो हाम्रो बिमा हुन जान्छ। त्यसको रिटर्नमा हामीलाई पद्मको कमाई मिल्छ। हरेकले आफूलाई बिमा गर्छन् भगवानको पासमा। ईश्वर अर्थ गरिबलाई दिन्छन्, कुनैले अन्न दिन्छन्, कुनैले धन दिन्छन्, कुनैले फेरि भवन बनाएर दिन्छन्। धर्माउ अवश्य केही न केही निकालिरहन्छन्, किनकि पाप धेरै गर्छन्, त्यसैले दान पुण्य गर्छन्। मतलब बिमा गरे नि दान पुण्य अनुसार अर्को जन्ममा राम्रो घरमा जन्म मिल्छ। मानौ कसैले हस्पिटल बनायो भने अर्को जन्ममा रोगी कम हुन्छन्। कुनैले युनिभर्सिटी बनायो भने अर्को जन्ममा त्यसको फल मिल्छ। राम्रोसँग पढ्यो भने त्यो भयो इन्डाइरेक्ट दान पुण्य गर्नु। अहिले त बाबा डाइरेक्ट भन्नुहुन्छ, जति इन्स्योर गर्छौ 21 जन्मको लागि तिमीलाई भविष्यमा मिल्छ। अहिले त कसले भन्दै हुनुहुन्छ? स्वयं भगवानले भन्दै हुनुहुन्छ, हैन? बाबाले भन्दै हुनुहुन्छ जति हामी इन्स्योर गर्छौँ, बिमा गर्छौँ, त्यो भविष्यमा हामीलाई रिटर्नमा मिल्छ। फेरि जति गर, अब जति गर्नु नगर्नु हामी हरेकको हातमा छ। जति गर्छौँ त्यति हामीलाई मिल्छ। बाबा त दाता हुनुहुन्छ। शिव बाबाले तिम्रो के गर्नुहुन्छ? उहाँ त भन्नुहुन्छ सबै थोक बच्चाहरूको लागि नै हो। मनुष्यले दान गरिबलाई गर्छन्, ईश्वरद्वारा उनलाई फल मिल्छ। यहाँ पनि शिव बाबा भन्नुहुन्छ तिमीले मुठी दियौ भने नयाँ दुनियाँमा तिमीलाई 21 जन्मको लागि फल मिल्छ। चाहे सूर्यवंशी राजाई चाहे चन्द्रवंशी राजाई ल्याऊ, चाहे धनवान प्रजा बन चाहे गरिब प्रजा बन, श्रीमत तिमीलाई मिलिरहन्छ, जसबाट तिमी श्रेष्ठ राजा रानी बन्छौ या त प्रजा। बाबाले त हामीलाई श्रीमत दिइरहनुहुन्छ र त्यो श्रीमत अनुसार हामी आफूलाई चलाइरहन्छौँ र कुन प्रकारको पुरुषार्थ हामीबाट भइरहेको छ त्यो पुरुषार्थ अनुसार नै हामी राजा रानी बन्छौँ या त प्रजा, हैन? बाबाले त हामीलाई त्यो श्रीमत दिनुहुन्छ र साथसाथै हामीलाई रिजल्ट पनि सम्झाइरहनु भएको छ। त्यो त साक्षी भएर देखिरहनेछौ। बाबा भन्नुहुन्छ तिमीलाई जे चाहियो त्यो ल्याऊ। यसलाई इन्स्योर म्याग्नेट भनिन्छ। यो हो गुप्त। अहिले तिमीलाई थाहा छ बाबा सन्मुख आउनुभएको छ, हामीलाई 21 जन्मको वर्षा दिनुहुन्छ। जति बिमा गर्छौ बाबा भन्नुहुन्छ मेरो बनेपछि तिम्रो हक हो राजाई लिने। बाबाको कसरी बन्छौ भन्छन्, बाबा हाम्रो पासमा यो यो छ। बाबा भन्नुहुन्छ तिमीले त भन्छौ नि यो सबै ईश्वरले दिनुभएको, त्यसैले यस्तो नसम्झ यो मेरो हो, हैन। बाबा भन्दै हुनुहुन्छ हामी त भन्छौँ यो सबै बाबाले दिनुभएको, त्यसैले यो मेरो हो, ममा यति छ, ममा यस्तो चिज छ भन्छ, यो नभन्नु। दिनेवाला दाता बाबा हुनुहुन्छ, यो सबै बाबाको हो भनेर हामी बाबालाई अर्पण गर्ने। आफ्नो ममत्व नराख, ममत्व राख्यो भने राजाई मिल्दैन। गृहस्थ व्यवहारमा रहेर पनि श्रीमतमा चल्यो भने ममत्व रहँदैन। तिम्रो त ग्यारेन्टी थियो नि, बाबा हजुर आउनुभयो भने म हजुरको बन्छु, मेरो त एक हजुर नै हो। अब बाबाको पासमा जान्छौ, बाबाले फेरि स्वर्गमा पठाइदिनुहुन्छ। बाबा दिनहुँ सुनाइरहनुहुन्छ, सुनाउँदा सुनाउँदा कति वर्ष भइसक्यो, हैन। बाबा हुन्छ, बाबाले त दिनै सुनाउनुहुन्छ, यस्तो गर, यसरी सेवा गर, यसरी पुरुषार्थ गर, हैन। बाबा हुन्छ सुनाउँदा सुनाउँदै कति वर्ष भइसक्यो, अब बाँकी थोरै समय छ। यो बाबाको लङ बुट हो नि, बाबाले पुरानो जुत्तामा प्रवेश गर्नुभएको छ। भन्नुहुन्छ बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको समाचार सुनाउँछु। म नलेजफुल, पिसफुल मुक्तिदाता हुँ, सुखकर्ता दुःखहर्ता हुँ। जति तिमीले बाबालाई याद गर्दै जान्छौ पाप काटिँदै जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, राजाई पद लिनको लागि पुरा श्रीमतमा चल्नुपर्छ। कुनै पनि चिजमा ममत्व राख्नु हुँदैन। मेरो त एक बाबा, यही पाठ पक्का गर्नु छ। बाबा भन्छ राजाई पद लिनको लागि पुरा श्रीमतमा चल्नु छ, कुनै पनि चिजमा ममत्व राख्नु छैन। मेरो त एक बाबा हुनुहुन्छ, दोस्रो कोही छैन, केही छैन, यो पाठलाई पक्का गर्नु छ। 2 नम्बरमा छ, hear no evil, see no evil, talk no evil. बाबाको यस डाइरेक्सनमा चलेर मन्दिर लायक बन्नु छ। बाबा भन्दै हुनुहुन्छ नराम्रो कुरा नसुन्ने, नदेख्ने, नबोल्ने, नगर्ने र नसोच्ने, यो बाबाको डाइरेक्सन हो र यो बाबाको डाइरेक्सनमा चलेर मन्दिर लायक बन्नु छ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, कन्ट्रोलिङ पावरद्वारा सोलाई कन्ट्रोल गरेर फुलस्टप लगाउने सदा समर्थ आत्मा भव। कन्ट्रोलिङ पावरद्वारा सोलाई कन्ट्रोल गरेर फुलस्टप लगाउने सदा समर्थ आत्मा भव। विस्तार छ, बिन्दु स्वरूप बाबा र बिन्दु स्वरूप आत्मा दुवैको स्मृतिले फुलस्टप अर्थात् बिन्दु लगाउन समर्थ बनाइदिन्छ। समर्थ आत्मासँग सोमाथि कन्ट्रोल गर्ने कन्ट्रोलिङ पावर हुन्छ। उनले अरूलाई कन्ट्रोल गर्दैनन्, बरु सोमाथि कन्ट्रोल राखेर परिवर्तन शक्तिलाई कार्यमा लगाउँछन्। उनमा गलतलाई ठिक गर्ने शक्ति हुन्छ। उनीहरू कहिल्यै पनि यस्तो भन्दैनन् के म नै मर्नुपर्छ, मैले नै सहन गर्नुपर्छ। समर्थ आत्माले यही सम्झन्छन्, यो मर्नु होइन, स्वर्गमा स्वराज्य लिनु हो। स्लोगनमा बाबा भन्नुहुन्छ, बाबालाई प्रत्यक्ष गर्न निमित्त वही बन्न सक्छ जसको हर संकल्पमा दृढताको विशेषता हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, बाबालाई प्रत्यक्ष गर्ने निमित्त वही बन्न सक्छ जसको हर संकल्पमा दृढताको विशेषता हुन्छ। ओम शान्ति।